पूर्वाधार बिकास मन्त्री सुनिल लम्सालले मुलुकको निर्माण क्षेत्रमा बहुवर्षीय बजेट प्रणालीलाई प्राथमिकता दिएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलका क्रममा मन्त्री लम्सालले बहुवर्षीय बजेट प्रणालीलाई प्राथमिकता दिएका कारण पहिलो वर्ष केही आयोजनाहरूमा बजेट कम भएको जस्तो देखिएको बताउनु भएको हो। उहाँले पहिलो वर्षमा आयोजनाहरूलाई छुट्याइएको बजेट कम भए रकमान्तर गरेर भए पनि पूर्ति गरिने उल्लेख गर्नुभयो। मन्त्री लम्सालले मन्त्रालयले बजेट करिब 3 खर्ब रहे पनि आगामी आर्थिक वर्षमा 10 खर्ब रुपैयाँ बराबरका ठेक्का आह्वान गर्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले संघीय सरकारको क्षेत्रमा पर्ने सडक निर्माणका लागि पर्याप्त बजेट विनियोजन भएको र सांसदहरूको मागका आधारमा सबै क्षेत्रलाई प्राथमिकता राखेको धारणा राख्नुभयो। काम नगर्ने ठेकदारको खुट्टा भाँच्ने अभिव्यक्तिप्रति मन्त्री लम्सालले ठेकदार कम्पनीलाई जिम्मेवार बनाउने प्रयास मात्रै आफूले गरेको र कसैलाई दुःख दिने आशय नभएको स्पष्ट पार्नुभयो।
क्षति भएको केसमा चाहिँ पुलहरूमा चाहिँ विशेष गरी त्यो इन्सुरेन्स क्लेम गर्ने, इन्सुरेन्स ढिलो गरिदिने र निर्माण व्यवसायहरूले काम बन्द गर्नुपर्ने स्थिति आउने। त्यसपछि अब त्यसलाई चाहिँ अब त्यो पुरानो बनिसकेको अब त्यसलाई भरोसा कसैले नगरिदिने, त्यो पुल ठिक छ कि छैन, त्यसमा सुपर स्ट्रक्चर बनाउन सकिन्छ कि सकिँदैन। तर इन्जिनियरिङमा कुनै पनि स्ट्रक्चरलाई हामीले रेट्रोफिटिङ गर्न सकिन्छ, जस्तो सुकै होस्, 5000 10,000 वर्ष अगाडि बनेको स्ट्रक्चर भए पनि हामीले त्यसलाई रेट्रोफिटिङ गर्न सकिन्छ र पुलको केसमा पनि त्यो हुन्छ। तर पनि कन्फिडेन्ट नहुने, अब यहाँ फेरि कर्मचारीहरूलाई अख्तियारले चिठी पत्र काट्ला कि भन्ने डिसिजन गर्न नसक्ने, यो सबै कुराहरू धेरै समस्याहरू छ। त्यो समस्या समाधान गर्नुपर्छ। त्यो अहिलेको खरिद ऐनले त्यसलाई पनि समाधान गर्छ। अब यो पुलहरू त्यही कारणले गर्दा नि रुग्न भयो। यसमा एकदम निर्माण व्यवसायीको पनि इनोसेन्ट हुनसक्छ र अफिस दोषी पनि हुनसक्छ, निर्माण व्यवसायी दोषी पनि हुनसक्छ, अफिस इनोसेन्ट पनि हुनसक्छ। अब त्यो कुराहरू त्यो हामीले एउटा प्रतिवेदन तयार गरेको छौँ 540वटा पुलको। अब त्यसमा चाहिँ सबै कुराहरू यसको समस्या र समाधान सहित उल्लेख छ। यो पनि त्यही क्याटेगोरीमा त्यसैलाई समाधान गर्नको लागि हामीले खरिद ऐन संशोधन गर्नुपर्ने स्थिति आयो। अघि ऐनबहादुर महतले भनेको कुरा दुर्गममा बजेट नछ ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन् उहाँहरूले, काम गर्नु भएन हामीले रद्द गर्नु पऱ्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ, किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उप्पल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, धितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रो लागि काम गर्ने एउटा कम्पनी त कम भयो नि त। हामीलाई कसैलाई पनि त्यो एकचोटि जस्तो 5 करोडको प्रोजेक्ट कसैले गरिरहेछ भने उसको त्यो मिड क्लास कन्ट्र्याक्टर अथवा थोरै सानो कन्ट्र्याक्टरहरू हो उनीहरू चाहिँ, उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उपर गर्छ नि, सबै जफत गर्छ नि त। अब त्यो कारणले गर्दा उहाँहरूलाई फेरि उठ्न अजिलो होला भन्ने हुन्छ। त्यही भएर त्यो कुरा बुझेको भएर हामीले अब त्यो उहाँहरूलाई चाहिँ बढीभन्दा बढी दबाब दिएर भए पनि काम गराउन खोजेको, त्यति हो उद्देश्य, त्यही हो। उद्देश्य भनेको चाहिँ कसैलाई गाली गर्न मनै छैन नि, काम गर्दै सुरु सुरु खुरुखुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशय यति हो, त्यसरी हो, हामीलाई उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो।
उहाँले ठेकदार कम्पनीहरूलाई समयमा नै काम नगर्दा ठेक्का रद्द गर्नुपर्ने र यसका कारण समय र स्रोत समेत खेर जाने अवस्था आउन सक्ने भएको सचेत गराएको बताउनुभयो।